हो, मेरो बाउलाई, सरी सन्तोष सर, मेरो पिताश्रीलाई यो संसारमा कति तनाव छ के? किन हाँसिरहेको? मेरो बाउलाई तनाव छ भनेको गुप्त रोग होइन। बिचरा मेरो बाउले मलाई यो संसारको सबै गाली दिन मिल्छ के, तर कहिले पनि चोर भनेर गाली दिन मिल्दैन के। दियोस् पनि कसरी बिचरा आफै सरकारी कर्मचारी। मैले मेरो बाउलाई चोर भन्न खोजेँ होइन कि, सरकारी कर्मचारी भन्न खोजे हो। सुन्दा एउटा एउटा लाग्यो तर फरक छ के। एटलिस्ट चोरले त काम गर्छ नि यार, सरकारी कर्मचारी चोर पनि बन्न सक्दैन के। चोर जान आँट्यो, ओहो 5 बजे छ छुट्टी। मलाई त क्या हाँस उठ्छ के, बिहान लुगा सुगा लगाएर हुन्छ नि, ल है म त गएँ काममा रे। के काम, घाम ताप्ने? मेरो बाउको अफिसमा साइड बिजनेस छ के, सुन्तला र केरा बेच्ने, घाम ताप्ने मान्छेहरूलाई। अस्ति बाउ बिरामी भयो, जजन गएको, मेरो बाउलाई भिटामिन डीको कमी भयो अरे के। कसरी? दिनभर त घाम तापेर बसिरहेको हुन्छ। मेरो बाउले महिनामा एउटा मात्रै काम गर्छ के, तलब लिने काम। उस्तो ताल पऱ्यो भने त मेरो बाउले तलब लिने काम गर्ने अर्को तलब लिने बेर लाग्दैन के। मेरो बाउले घरमा तलब ल्याएको दिन हामी भोलिपल्ट क्षमा पूजा गर्छौँ के। मलाई त कस्तो अप्ठ्यारो लाग्छ कि मेरो बाउ सरकारी कर्मचारी हो भन्नलाई के। किन किन मान्छेले आएर पैसा फिर्ता माग्ला माग्ला जस्तो लाग्ने के। त्यही भएर मान्छेले तेरो बाउ के गर्छ भनेर सोध्यो भने अँ जडीबुटी बेच्छ भनिदिन्छु कि म। मैले टोलभरि हल्ला फैलाइदिन्छु कि मेरो बाउ जडीबुटी बेच्छ भनेर। मेरो बाउलाई मध्यरातमा फोन आउँछ के, हेलो श्याम दाई, शिलाजित छ शिलाजित? मेरो बाउ पनि यता भएको भए त मै खान्दिनँ भाइ। अनि मान्छेहरू किन मऱ्यो त्यो नगरोस् के सरकारी कामको लागि। बसी बसी पैसा आइरहेछ यार, भिखारीहरूलाई तनाव भइसक्यो के। भिखारी मिटिङ बसिरहेको छ, ओ केटा हो बजारमा कम्पिटिसन बढेछ यार, भोलिदेखि हामी पनि कोट प्यान्ट लगाएर माग्न बसौँ त। एउटा त मलाई सरकारी अफिसहरू जानै मन लाग्दैन कि। सरकारी अफिसमा गयो यो 10-15 जना दलालहरू, सरी एजेन्टहरू, मान्छे एउटा काम गर्छु भन्ने गइरहेछ, अरू अरू काम गर्न लाग्दैन के। मान्छे जग्गा पास गर्छु भने गइरहेछ, दाइ तपाईँको पासपोर्ट मै बनाउँछु, आउनु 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 रे। चाहिने नचाहिने दुःख दिने के, घरि यो लिएर आऊ भन्ने, घरि त्यो लिएर आऊ भन्ने, घरि यो पुगेन घरि त्यो पुगेन। किन किन मलाई सरकारी कर्मचारीहरू कवाडीवाला जस्तो लाग्छ के। जतिखेर गयो नि तपाईँको पुरानो कागज ल्याउनुहोस् न, पुरानो कागज। तपाईँ सरकारी अफिसमा कुनै पनि कोठामा जानु, त्यो कोठामा तपाईँको कामै हुँदैन कहिले पनि। हरेक टाइम अरू अरू कोठा पठाइदिने के। सर यो काम यहाँ हुन्छ भने, ओ बाबु यो काम यहाँ त हुँदैन, यो कोठा नम्बर 6 जानु रे। कोठा नम्बर 6 हो क्या त्यो? सर यो त कोठा नम्बर 6 नै हो भनेको, ए म चाहिँ रङ कोठामा आयो होला रे। कहिले काहीँ त अचम्म हुने के। एकचोटि म फाइल लिएर गएँ होइन, सर यो काम यहाँ हुन्छ त भनेको, त्यसले के भनेर थाहा छ, हुन्छ रे। ओ my God, मलाई त विश्वास लागेन के। मैले फेरि सोधेँ, सर यो काम यहीँ हुन्छ, यहीँ हुन्छ अरे के। मेरो त खुसीले आँसु नै आयो के। सरकारी अफिस त मेरो लागि अहिले एकदम पर्फेक्ट डेटिङ स्पोट भएको छ के। कसले देख्ला भने टेन्सनै छैन कि, मान्छे हुँदैन। एउटा त मलाई सरकारी अफिस किनकि म्युजियम म्युजियम जस्तो लाग्छ क्या, जस्तो स्टाफहरू। सरकारी अफिसमा तपाईँले कुर्सी हेर्नु भएको छ, कुर्सी किल्ला निक्लिएर आउँछ, साइडबाट फर्म निक्लिएर आउँछ। सरकारी अफिसमा राम्रो कुर्सी पाउने भएको हाकिमले मात्र हो के। त्यो घुम्नेवाला कुर्सी हुन्छ नि, हाकिमले त्यो डिजर्भ पनि गर्छ के। कहिले अफिस बस्दैन, घुम्या घुमै गरिदिने यार। त्यो कुर्सी कुर्सी होइन के, मेटाफोर हो के खासमा। मलाई सरकारी अफिसको भित्ता हेऱ्यो भने थाहा हुन्छ के नेपालमा शिक्षाको कति कमी छ भनेर। सब औँठा छापेर औँठा छापलाई पुसिरहेको हुन्छ के। अलिकति पढा लेखा छैन टाउकोमा पुस्छ फेरि यसरी। सरकारी अफिसमा कम्प्युटर हुन्छ, चलाउनै आउँदैन स्टाफलाई यार। पिउनलाई बोलाएर हुन्छ, आइज भाइ आइज आइज एकछिन आइज, कम्प्युटर अन गर्दै आइज, हाम्रो पढा लेखा तै छस्, आइज आइज आइज। पिउन पनि तनावमा, ए सर म चिया पकाउने कि के गर्ने के। 10वटा औँला हुन्छ नि हातमा, 10 10वटा औँला हुन्छ नि ऋतिक रोशन बाइक होइन, एउटा औँलाले टाइप गरेर हुन्छ के। के गरेको त्यो आलु पाकेको छ कि छैन हेरे जस्तो के। म एक दिन लाइनमा बसिरहेको थिएँ होइन, लाइन मरिगयो सर्दैन क्या सरकारी अफिसमा। के भएछ भनिदिएको अगाडि नाम इन्ट्री गर्दो रहेछ के।
अगाडि बसेको नाम राम केसी रहेछ के। राम केसी टाइप गर्न त्यसलाई 1 घन्टा लाग्यो के। बल्ल तल्ल बल्ल तल्ल मेरो अगाडिको मान्छेको पाला आयो। त्यसलाई सोध्यो तपाईँको नाम के हो भनेर सोध्यो। त्यसले मेरो नाम चाहिँ आयुष्मान देशराज जोशी श्रेष्ठ। ल म भोलि आएँ भाइ। That's my time. Thank you, thank you, thank you so much.
यो चाहिँ कमेडीको वार्मअप हो, हर कुरोको वार्मअप हुन्छ र मैले पनि हल्का वार्मअप गरेको। फेरि जाडो पनि छ, शरीर पनि तताएको। अब जाडोको कुरा गर्दा के हुन्छ भने हाम्रो दाइले टेटाटेटाक उहाँको घरमा अब उहाँलाई जाडोमा नुहाउनु मन लाग्दैन, अन्त उहाँले के गरेछ, उहाँको वाइफले यसरी लुगा धोएर छ्याट्ट पारेछ नि, उहाँले आजको नुहाइ त भइहाल्यो त्यति गरिदियो। भोलिपल्ट फेरि उहाँलाई नुहाउनु मन लागेको छैन, उहाँको वाइफलाई सर्दी पनि लागेको छ, लुगा पनि सुकाउँदो रहेछ, हाँच्यौँ गरेर यस्तो गर्दैछ, आज त स्याम्पूले पनि नुहाइ भयो, स्याम्पू पनि भयो। अब हिजो काठमाडौँमा पुरा पानी परेको, जलपरी निस्किहालेछ फेरि। जलपरी निस्केपछि यहाँ जलपरा त हल्लिनै पऱ्यो नि अन्त, होइन?
लेउ लागेको जलपरी जस्तो।
ठिक छ, सबैलाई आम्बो नमस्कार। आम्बो। आम्बो। म अलिकति अहिले सेलिब्रेटी भइसकेको रहेछु र म घर जाँदै थिएँ, 4 दिनको छुट्टी दियो, म घर जाँदै थिएँ। घर जानुको लागि मलाई कमेडी च्याम्पियनले फ्लाइटको टिकट दियो। वाह, फर्स्ट टाइम अनिलले फ्लाइट चढ्यो। मलाई लाग्यो म फ्लाइट चढ्दैछु, अब नमस्कार गरेँ क्या एयर होस्टेस, नमस्कार। मलाई फिल्ममा मलाई मात्रै गरेको सेलिब्रेटी, टक्क यस्तो गरेर पसेँ। पछि थाहा भयो सबैलाई गर्दो रहेछ क्या मलाई भन्दा। चुप लाएर भित्र पसेँ, हातमा मेरो फोटो थियो पत्रिकामा आएको, सट्ट झऱ्यो। एउटा आन्टी साडी लगाएको थियो, सट्ट झऱ्यो। अब मैले त्यो फोटो टिप्नु पऱ्यो। मैले भने एक्सक्युज मी आन्टी, तपाईँको साडी उचाल्नुहोस् न, फोटो लिन्छु भने चाहिँ सानो हानेन। म टेन्सनमा थिएँ, ल्या अब टप 10मा के पर्फर्म गर्ने, घरमा के भइरहेको होला, अब टेन्सन त हुन्छ नि त। म सोच्दा सोच्दा घर पुगेँ। घरमा गएको त बाबा माथि रहेछ, आमा फेरि मजाले खुसी छ। म छक्कै परेँ। पहिला बाउ मात्दा घरमा महाभारत हुन्थ्यो, आमाले धनु रूपी झाडु बोकेर, बाउले थाल रूपी ढाल बोकेर लडाइँ हुँदै गरेको हुन्थ्यो, टाटा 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 टाटा। तर योपालि माहौल भिन्दै छ, आमा पुरा खुसी छ, बाउ मातेको देखेर म छक्कै परेँ। त्यहाँबाट आमाले भन्नुभयो, अपुई आइपुगी छोरा, बस्लु बस्लु, लु दुधहरू खा त छोरा। बाउ पनि खुसी छ। मैले चाल पाएँ बाउले म च्याम्पियन हुन्छु भनेर 25 लाख पाउँछु भनेर ऋण लिइसकेको रहेछ। मैले भने ए बाबा टप 15मा छु, टप 10 जाने टेन्सन छ, कहाँ ऋण लिएको भनेको, तँ मेरो रगत हो, मलाई थाहा हुँदैन तैँले जित्छस् जित्दैन भने तँ ढुक्क बस भने। त्यहाँबाट भित्र हेरेको त पुरा पार्टी हुँदैछ। एउटा ठुलो अग्लो कालो लामो मान्छेले मलाई भन्यो, अरे भाइ तिमीले त जित्नुपर्छ, जित्नुपर्छ, तिमी त तिम्रो बाउको इज्जत छ, तिमीले जित्नुपर्छ। म चिन्दिनँ त्यो मान्छे, जित्नुपर्छ तिमीले जसरी पनि जित्नुपर्छ। पछि थाहा भयो त्यही मान्छेको एउटा बाउले ऋण लिएको रहेछ। परेँ म पीडामा। त्यहाँबाट ठिक्क एक्स गर्लफ्रेन्डको भिडियो कल आयो। अब सेलिब्रेटी टक्क उठाएँ, उसले भन्यो हाई कङ्ग्रेचुलेसन भने, मैले पनि अँ thank you, अँ तिमी त साह्रै राम्रो भएको रहेछौ, अँ म पनि राम्रो भएको छु, अनि तिम्रो सुनाउ न तिम्रो के छ भनेको त उसले छोरी निकालेर यी मेरो यो छ अरे। बर्बाद। मैले फोन काटेँ, फोन काटेर यसो बाहिर निस्केको त गाउँमा एउटा भयङ्कर इङ्ग्लिस नजान्ने मान्छे मजाको दाजुलाई भेटेँ। दाजुले भन्यो बाहिर एकदमै राम्रो छ, दामी गर्दैछौ तिमीले, तिमीलाई बधाई छ, रेस्ट इन पिस। म के गरौँ गरौँ भयो। त्यहाँबाट भागेर सिधा घर आएँ। फेरि घरभित्र पसेको सबै कुरो बोल्नु खोज्दैछ मसँग, सबै कुरो, घरको हर सामान। पहिला मसँग ढोका बोल्थेन क्या, जिस्काउँथ्यो मलाई काम नहुँदा, ए के साह्रो दुःख दिएको भन्थ्यो। नेपाली ढोकाले अर्कै भन्यो, आउनुहोस् न। टक्क भित्र पसेको, how sweet, thank you. म फ्रिज भएको गएँ, फ्रिजले हेलो दाई भने, मैले हेलो भाइ ठिकै छ भने, अँ दाई तपाईँ त कमेडी च्याम्पियनमा जानुभएको छ, एकदम पुरा फेमस हुनुभयो त। अँ तिमी भाइ पनि कुलै छौ, मजाको छ, ठन्डामा बस्नु छ, मजा छ होइन तिमीलाई? कहाँ दा पीडा छ, पीडा, पुरा पीडा छ। तपाईँले त अगाडिबाट खोल्नुहुन्छ, पछाडि खोल्नुहोस् न, कस्तो पोलिरहेको छ। त्यहाँबाट म यसो हेरेको त टेबलमा तामाको जग र प्लास्टिकको बोतल बात गर्दो रहेछ। प्लास्टिकको बोतलले हाई बोजू, तामाको जगले ए को नानी, म त आँखा पनि देख्दिनँ, म बोजू म प्लास्टिकको बोतल क्या, ए नातिनी।
आँगनमा भाले रिसाइरहेको छ मसँग। भालेले भन्छ के भयो भनेको त, तँ आएको मेरो गर्लफ्रेन्ड काटिदियो तेरो आमाले भने। म सोफामा बसेर कमेडी च्याम्पियनको घर सोच्नु थालेँ, के हुँदै होला कमेडी च्याम्पियनको घरमा। त्यहाँ ठिक्क मेरो माइजू आइपुग्यो। अब माइजूलाई मैले गफ हान्नै पऱ्यो, के हुँदैछ। माइजूले सोध्यो कस्तो हुँदैछ कमेडी च्याम्पियनको घरमा? ए एकदमै राम्रो छ, 5 स्टार होटलमा रहेछ माइजू, खानु डेली मासु, नुहाउनु सुत्नु सब मान्छे दिएको छ, तर आफै पनि गर्छ, तर मजाले बस्नु छ, आनन्द छ माइजू मात्र भनेको थिएँ। म्याक्समले कल गर्यो, मैले नि चाल दिएँ, यसो अडियो गरेँ, टक्क लाउड स्पिकर अन गरेको त म्याक्समले दाइ दाइ भने, अँ भन न भाइ भनेको थिएँ, दाइ दाइ तपाईँले माझेर राख्नुभयो डेक्ची कहाँ छ भने, म के गर्नु गर्नु भयो, म उता फर्केँ उता फर्केँ, अन्त दाइ दाइ सुन्नुहोस् न, यो चिया बनाउँदा बेसार कति हाल्नुपर्छ अरे। त्यहाँबाट कैलाशले पछाडिबाट भन्दै थियो चियामा बेसार हाल्छ, जिरा पड्कन जिरा। त्यहाँबाट मैले यसो सम्झेँ होइन म च्याम्पियनको घर जानुपर्छ। त्यहाँबाट पहिला आमाले के गर्नुहुन्थ्यो भने घरमा बस्दा ए यसले त घरमा काम पनि गर्दैन, लाजा मर्दो बनाइसक्यो, दुनियाँ हँसाइसक्यो, वाक्कै भइसक्यो म भन्थ्यो। तर यसपालि म घरबाट निस्किँदा आमाले टिका लगाएर भनिदिनु भयो, जा छोरा दुनियाँ हँसाएर आइज, जितेर आइज।
कर्मै खाने हो, आउट भएर गइसकेको मान्छेलाई फेरि यो स्टेजमा देख्न पाउने तपाईँ पनि भाग्यमानी हो। तपाईँ मात्रै भाग्यमानी होइन कि म पनि मान्छे त भाग्यमानी नै हो। किनभने मेरो ठुलो दाइ र मेरो उमेरको ग्याप भनेको 18 वर्षको छ। मेरा बाले मलाई रहरले जन्माएका होइनन्, म फुत्किया हो। त्यसैले म आफूलाई भाग्यमानी ठान्छु। गाउँमा जन्मेको मान्छे होला सामान्य यसो मेला महोत्सव भजन गाउने बेलामा चुड्किला भनेर हँसाइरहेको, सकिएला नि भनेर च्याम्पियनमा आएको, पहिल्यै आउट भइयो। तर पनि एउटा अवसर आयो, फेरि आउँछु यहाँ भनेर आइरहेको। आउने बित्तिकै बाहिर गेटमै प्रदीप दाई मलाई देख्ने बित्तिकै झ्याम्मै अँगालो मारेर सुक्क सुक्क रुनुभयो। दाईले भाइ तपाईँ हामीलाई चाहिने मान्छे हो त भन्नुभएको थियो, अगाडि मात्रै भन्ने पछाडिबाट लात हान्ने बानी त रहेछ, निकालिदिनु भयो। मैले सोचेँ निकाले पनि भाइको बिचरा माया रहेछ भनेर रुनुभयो होला भनेको होइन रहेछ नि त। मेरो यो दारी देखेर छ नि उहाँले दसैँमा बेचेको बोकाको याद आएर अरे। हामी च्याम्पियनको घरमा बस्छौँ, सबैले मलाई ठुलो ठुलो भन्छन् के फेरि, तर अनिललाई जहिले पनि म भाइ नै हुँ भन्छ फेरि। अनि उसले सोधिहाल्छ तपाईँ कति सालको सुरजजी? मैले भन्छु 42 सालको। उसले हत्तरपत्तर 43को म भन्छ। को ठुलो को सानो त अहिलेका र उहिलेको कुराले थाहा हुन्छ। अनिल टोपी खोल्देऊ न। ऊ 43 सालको कि 43 वर्षको त तालु खुइलिया कुराले थाहा हुन्छ नि। अब म ठुलो, मेरो मुख अलिक ठुलै छ कि मुख पनि फेरि अरूको भन्दा ठुलो छ कि। अब यो कसैको मुख ठुलो कसैको सानो हुन्छ, जस्तो यो सन्तोष सरको अलिक सानो सानो छ मुख, मोमो पनि च्यातेर खानुपर्छ यस्तो एकचोटि नपस्ला जस्तो। सानोमा साह्रै दुःख पाउनु भएको, मम्मी आटु मम्मी ढिँडो भनेर रुँदा रुँदै त मुख सानो सानो भएको क्या, त्यो एक्सर्साइज नभएर मुखको। म त हेर्नु सानैदेखि एकदम सुख पाएको, मम्मी भात भनेको मुख च्यातिएर ठुलो। त्यति मात्रै कहाँ हो र, मेरो नाकको दुला पनि ठुलो छ नि त होइन।
कसरी भयो त त्यो चाहिँ?
सबको भन्दा पनि भिरखैरेको ठुलो छ, नाकमा औँलै पस्ने दुलो छ। फोहोरी मान्छे भयो नि यो जाडोमा पनि नुहाउने मान्छे हो कि म। फेरि च्याम्पियनको घरमा जाडोमा नुहाउनु पर्यो भनेर कसिएको, बत्ती रहन्छ माथि पानी तातेन, किचनमा स्वाट्ट छिरेर डेक्चीमा पानी तताएर यसो बाहिर आएको, भित्र जाँदा त यो मेक्समले चिनी र चियापत्ती हालेर पकाएर खाइदिइसकेछ। मेक्सम फेरि दाइ म च्याम्पियनमा गएको सबसे राम्रो प्रस्तुति मैले दिइरहेको, यस्तो यस्तो उड्ने जस्तो हुन्छ कि उस्तो प्रस्तुति, फेरि सबसे राम्रो प्रस्तुति दिइरहेको छु, बिहा होला जस्तो छैन, मङ्सिर गइसक्यो। अनि भन्छ क्यारम त नि भाइ भनेको, दाइ मलाई एउटा केटी पट्याइदिनु न। भाइ तिमी आफै बेलुका सुतेर बिहान उठ्दा त्यो सिरक पट्याउन सकिरहेको छैनौ, केटी कसरी पट्याइदिउँ मैले? होइन दाइ अरू केही विकल्प त होला नि, फेसबुक छ, फेसबुक खोल, यसो कसैलाई प्रपोज गर न भनेको, ऊ गीत गाउने मान्छे गीतमै रिप्लाई दियो क्या मलाई। फेसबुकका नानी बलक हान्ने कति छन् कति छन् छैन चुप्पा खाने अरे। अब यो हिमेश पन्त त यहीँ छ नि, उनले टोपी गोजीमा हाल्नुपर्छ अनि सिगार गोजीमा हालेर हिँडिरहेछ।
हिमेश पन्त लोजिकल कमेडी गर्छु भन्छ, बिचमा छाडा छाडा बोलिरहन्छ। होला तिमीलाई छाडा बोलेर केही असर गर्दैन, तर घरमा टिभी हेर्दा कसैका दाजुभाइ दिदीबहिनी सँगै बसेर हेरेका छन् भनेर सोध्नु पर्छै पर्दैन। सुमन कोइराला च्याम्पियनमा आएको आइछ, सिलेक्ट भएको भइछ, क्या रहेछ भन्दा यताको आँखा उता, उताको आँखा यता, पल्टाको पल्टाइ छ। मलाई लाग्छ भाइले छैन हँसाउन जानेको। भाइ तिमीलाई कमेडीले हानेको कि कमेडीले तिमीलाई हानेको? सजन श्रेष्ठले हँसाएको कि कुरा काटेको? बाउ आमा अनि छिमेकीको कुरा काट्दैमा कमेडियन भइने भए त हाम्रा समाजका कुरौटीहरू सुपरस्टार हुनु पर्यो नि कमेडीको। जस्तो यो मुक्तकका प्रकारहरू हुन्छन् कि, हँसिलो मुक्तक हुन्छ, गुलियो मुक्तक हुन्छ, तर म नुनिलो मुक्तक सुनाउँछु। फक्रन लागेको फुल कोपिलामै कुहाएर मरी सान्नानीले, रुम्की हाँसुम हुँदा हुँदै रुवाएर मरी सान्नानीले, उसकै काखमा बसी उसैलाई ननस्टप चुप्प खाइरहेको बेला तुरुरी सिगान चुहाएर मरी सान्नानीले। कहिले मोटो कहिले लामो सुई हातमा लिन्छन् र त मन झसङ्ग हुन्छ मेरो। कहिले मोटो कहिले लामो सुई हातमा लिन्छन् र त मन झसङ्ग हुन्छ। नाइ नाइ हुन्न भन्दा नि जबरजस्ती घोची दिन्छन् र त मन झसङ्ग हुन्छ। मलाई नि मन पर्ने पेसा भनेको नर्सहरूको, तर के गर्नु कोही नमर्दै सेतो लाएर हिँड्छन् र त मन झसङ्ग हुन्छ। गाउँघरमा बिहा चलिरहेको मङ्सिरको महिना हल्ला चल्यो के, ओए गुइठेले त बुढी ल्यायो अरे, बुढी ल्यायो अरे, बुढी ल्यायो अरे। आमा अचम्म पऱ्यो, म पनि हेर्न भनेर हतार हतार गएको, यत्रा बुढी ल्याउँथ्यो तरुनी पो ल्याइरहेको रहेछ। ती नयाँ बुढा र बुढी अथवा उनीहरू गफ गरिरहेको देखेर छिमेकी अङ्कल र आन्टीको झगडा परिरहेको। फेरि आन्टीले भन्नु छ, यहाँ त तिनीहरू कस्तो माया गर्नुभएको छ, तपाईँ त मलाई माया नै गर्नुहुन्न। अङ्कल रिसाउनु, माया नगरे भए ती तिनवटा सन्तान इन्टरनेट फेसबुकबाट डाउनलोड गरिकियोस्। हजुरको साथीको पेनड्राइभबाट ल्याएको अरे।